नमस्कार साथीहरू, नमस्कार नमस्कार। आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ भन्ने आश गर्छु साथीहरू है। अनि साथीहरू, यो मैले भिडियो मेरो प्रयास हो, रिमाइन्डर हुन्छ हैन। लास्टसम्म हेर्नु होला, लास्टसम्म हेरिदिनु होला अनि सब्सक्राइब चाहिँ गरेर जानु होला है। सब्सक्राइब चाहिँ गरिदिनु होला अनि सेयर गरिदिनु होला। मैले यो भिडियो च्यानलमा लाग्दै गर्दाखेरि मैले भिडियो बनाउन बाध्यता हुन्छ हेर्नुहोस् हैन। त्यही भएर चाहिँ सब्सक्राइब गरिदिनु होला अनि लास्टसम्म हेरेर चाहिँ आफ्नो लागि हेर्दै गर्दा यो भिडियो आफ्नो लागि नभए पनि भिडियोहरू सेयर गरिदिनु होला। अब यस्तै छ साथीहरू हैन, आफ्नो काम गर्ने ठाउँदेखि बनाएको हैन, एडिट सेडिट केही छैन, नेचुरल्ली हो, एटलिस्ट इन्फर्मेसन हो साथीहरूलाई भनेर हैन भिडियो बनाइरहेको हो हैन। अनि साथीहरू, मेरो प्रयास हो, यता किन हेरिरहेको छ उता किन हेरिरहेको छ भन्नु होला। उता चाहिँ सिसिटिभी हेर्नुपर्छ साथीहरू, सिसिटिभी गाडी आउने जाने भित्र आउने जाने गर्छ हैन, सिसिटिभी हेर्नुपर्छ। अनि यता चाहिँ यो गेट खोल्ने हो हैन, यो बटन हो, स्विच हो, गेट अन एन्ड अफ गर्ने हो। अनि साथीहरू हैन, मेरो प्रयास हो भिडियोमा हैन, मेरो अलमोस्ट भिडियोमा रिमाइन्डर हुन्छ, मेरो एक्सपिरियन्स अनुसारको रिमाइन्डर हुन्छ मलेसियाको बारेमा है, इन्फर्मेसन जानकारी है, सबै अब नयाँ नयाँ टपिकहरू हैन, सबै नयाँ अपडेटहरू आइरहेको हुन्छ। अनि त्यस कारणले चाहिँ सब्सक्राइब अनि सेयर गरिदिनु होला हैन, साथीहरूको लागि, आफ्नै साथीहरूको लागि हुन्छ हैन, आफ्नो आफन्त मान्छेहरू पनि मलेसियामा धेरै हुनुहुन्छ, उहाँहरूको लागि आफ्नो लागि यो भिडियो नभए पनि सेयर गरिदिनु होला, सर सेयर गरिदिनु हो भने सजिलो हुन्छ, राम्रो हुन्छ, उहाँहरूलाई थाहा हुन्छ हैन। Please we cannot be selfish हैन, सेल्फिस हुनु हुँदैन है, हेरेर चाहिँ सेयर सर र सेयर गरिदिनु होला अनि सेयर गरिदिनु होला। सबै यो मेरो भिडियोले गर्दा साथीहरूलाई सहज होस् हैन। मलेसियामा आउनुभएका साथीहरूलाई, नयाँ आउँदै गरेको साथीहरूलाई सबै मैले टपिकहरू नयाँ अपडेटहरू म सबै भन्छु हैन। साथीहरूलाई सुनिदिनु होला, ध्यान दिनु होला है। ध्यान दियो भने सबै कुरा बुझिन्छ हैन, लास्टसम्म हेऱ्यो भने सबै कुरा बुझिन्छ हैन। अब अलिकति हेर्ने छोड्ने गऱ्यो भने त्यो उ नै भएन, भ्यालु नै भएन हैन। त्यही भएर चाहिँ लास्टसम्म हेर्नुहोस् अनि सब्सक्राइब गरेर लास्टसम्म हेरेर सब्सक्राइब गरेर छोडिदिनुहोस् है। अनि साथीहरू, मैले एउटा जानकारी दिन चाहेँ तपाईँहरूलाई, मलेसिया कहिले खुल्छ भन्ने यो एउटा अपडेट धेरैजना साथीहरूको जिज्ञासा छ हैन। धेरैजना साथीहरूले सोधिराख्नु भएको छ फोन गरेर हैन, जिमेलमा सोध्नु भएको छ, इमेलमा हैन। मलेसिया चाहिँ खुलेको छ, मलेसिया चाहिँ खुलेको छ। यो चाहिँ तपाईँको म्यानुफ्याक्चर बाहेक, कम्पनी बाहेक अरू सबैमा खुलेको छ, म्यानुफ्याक्चरमा मात्रै खुलेको छैन। यो मैले यो भिडियो बनाउँदासम्म खुलेको छैन हैन। अब भोलि के हुने हो त थाहा छैन हैन। तर मैले जानकारी पाए अनुसार 2 हप्ता यो मे भएको रे, यो मे महिनाको भित्र भनिदिउँ न खोल्नेवाला छ फ्याक्ट्री लाइनतिर, म्यानुफ्याक्चर लाइनतिर। अनि साथी अर्को एउटा जानकारी तपाईँ एकदम कन्फर्म गरेर आउनु होला, यो कम्पनीमा आउनुभयो भने, यो कम्पनीमा आउनुभयो भने एकदम कन्फर्म गरेर आउनु होला। किनकि तपाईँको यो मलेसियामा धेरै कम्पनीहरू साहुहरू विदेशी छ नि त, हो त्यो विदेशी साहुहरू कस्तो गरिरहेछन् भने कम्पनी बन्द गरिदिने, अब के गर्ने, प्रोडक्ट बाहिर गएन होइन, प्रोडक्ट गए पो अब फाइदा भए पो अब सरकारलाई ट्याक्स दिएर चाहिँ कम्पनी खोल्ने हो। अब प्रोडक्ट नकटेपछि के गर्ने, बन्द गर्नु पऱ्यो, त्यही भएर चुपचाप बन्द गर्ने अनि जाने, त्यस्तो प्रक्रिया चलिरहेको छ। सरकारले इन्भेस्टिगेट गर्दा होइन, किन ट्याक्स आएको छैन, किन के भयो भन्दै गर्दा चेक गर्न जाँदाखेरि त्यस्तो भइरहेको रहेछ होइन। यो तपाईँको यो कम्पनी लाइन फ्याक्ट्री लाइनतिर आउँदाखेरि एकदम कन्फर्म गरेर आउनु होला।
त्यो भयो भने सजिलो हुन्छ है कम्पनी लाइनतिर। अनि यो सेक्युरिटी लाइनतिर सबै खोलेको छ हेर्नु, सेक्युरिटी लाइनतिर डिमान्ड गइरहेको छ होइन। तपाईँको यो होटल लाइनतिर होइन, सबै रेस्टुरेन्ट लाइनतिर सबै खुलेको छ, प्लान्टेसन भयो होइन, सबै खुलेको छ। ओन्ली फ्याक्ट्री लाइन चाहिँ खुलेको छैन। यही महिनामा खुल्न सक्छ जानकारी, मैले जानकारी पाए अनुसार है, म सरकार त होइन, त्यही पनि मैले जानकारी पाए अनुसार तपाईँहरूलाई जानकारी दिएको, यो महिनाभित्रसम्म खुल्छ, 2 हप्ता भनेको छ, त्यही पनि यो महिना म राखिदिएको छु होइन, खुल्नेवाला छ। धेरै अब इमिग्रेसन, अब यहीँको पुलिसहरू होइन, यहीँको इमिग्रेसन मान्छेहरूले पनि भनेको छ होइन, जानकारी उनीहरूदेखि जानकारी पाए अनुसार होइन, तपाईँको यो महिना 2 हप्ता भनिदिउँ न, 2 हप्ताभित्रमा खुल्छ भनेको छ। अनि साथीहरू एउटा यस्तो इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट, अब नयाँ आउँदै गरेको साथीहरू अथवा पुरानो साथीहरू होस् होइन, अथवा यहाँ कलिङमा पुरानो भएको साथीहरू होस् होइन, नयाँ अथवा पुरानो मलेसियामा भाग्दै नभाग्नु होला। किनकि अब नयाँमा कस्तो हुन्छ भने अब मेन पावरदेखि अर्कै एग्रिमेन्ट, यहाँ आएर अर्कै हुने, उहाँ कुरा अर्कै यहाँ कुरा अर्कै हुन्छ। त्यो कारणले अब एकदम अब नेपालमा अब एकदमै बाध्यता छ भने त भाग्नु होला। नेपालमा अब के भने ऋण सिन छ, यताउता ऋण काटेर आउनुभयो होइन, सबै क्यास पैसाले त कहाँ आएको हुन्छ र, नेपालको माहौलै त्यस्तै छ होइन। त्यही भएर चाहिँ ऋण सिन काटेर आउनु भएको छ, यताउता आउनु भएको छ भने त त्यो अर्कै कुरो हो होइन। अब त्यो अर्कै कुरोमा अर्कै कुरो भयो होइन, एकदमै बाध्यता भयो नि त, त्यो त अब भाग्नै पर्ने भयो होइन। बाध्यता छैन अथवा केही छैन भने नभाग्नु होला, भाग्ने कोसिस कहिल्यै नगर्नु होला, किनकि यहाँ इलिगल धेरै छन् हेर्नुहोस्। त्यही भएर यहाँको छापा हान्ने धेरै माहौल छ हेर्नुहोस्, यहाँको इमिग्रेसनले छापा धेरै हान्छ हेर्नुहोस्। त्यही भएर चाहिँ तपाईँको यो के भन्नुहुन्छ भने दिनमा छापा नहानेको त हुँदै हुँदैन। छापा दिनकै हानेको हुन्छ हेर्नुहोस्, दिनकै छापा, दिनकै छापा नहानेको त दिनै हुँदैन, त्यस्तो हेर्नुहोस्। त्यही भएर एकदम ध्यान गर्नुहोला, एकदम ख्याल गर्नुहोला। नयाँ आउने साथीहरू, पुरानो साथीहरूले धेरै ख्याल गर्नुहोला, छापा हान्नेदेखि धेरै बच्नुहोला। किनभने नयाँ आउने साथीहरू भाग्दै नभाग्नुहोला, पुरानो साथीहरू पनि भाग्दै नभाग्नुहोला, एकदम बाध्यता छ भने त अब के होला र होइन, अब त्यस्तो बाध्यता छ भने छैन भने नभाग्नुहोला। अर्को एउटा जानकारी के छ भन्नुहुन्छ भने सुर्ती है, सुर्ती नयाँ आउने साथीहरू अथवा छुट्टीमा गएर आउने साथीहरू, छुट्टीमा गएर आउने साथीहरूले सुर्ती र खैनी ल्याउँदै नल्याउनु होला। यो सुर्ती र खैनी ल्याउँदै नल्याउनु होला, किनभने मैले भोगेको छु हेर्नुहोस्। आजभन्दा एक महिनै अगाडि हो म छुट्टी गएको थिएँ, आउँदाखेरि मलेसिया एयरपोर्टमा खैनी सुर्तीहरू त्यो चेक हुन्छ हेर्नुहोस्। त्यही भएर चाहिँ एकदम त्यो समस्या पार्ने चिजहरू हो। त्यही भएर चाहिँ त्यो ल्याउँदै नल्याउनु होला। खाने चिजहरू बरु ल्याउनु होला होइन, सुकुटी उकुटी अचार सचार त्यसरी ल्याउनु होला। त्यो चाहिँ खैनी सुर्तीहरू यिनीहरूले मन पार्दैन क्या, ल्याउनै दिन्न। यो अम्मल चिजहरू भयो नि त, त्यही भएर साथीहरूले ल्याउन लगाए पनि नल्याउनु होला, आफू आफ्नो लागि पनि नल्याउनु होला, ल्याउँदै नल्याउनु कसैको लागि पनि। त्यही भएर साथीहरू होइन, म अर्को एउटा जानकारी दिन्छु साथीहरू, एउटा कस्तो भने जब तपाईँ अब छुट्टी अथवा नयाँ आउने साथीहरू, यो तपाईँको यो छ नि, मैले अहिले यो छुट्टीमा गएर धेरैचोटि भोगिसकेँ, दुईचोटि भोगिसकेँ मैले। त्यही भएर यो मैले भोगेको कुरा भन्दैछु। त्यही भएर मेरो यो प्रत्येक भिडियोमा कुनै अपडेट नयाँ हुन्छ, कुनै चाहिँ रिमाइन्डर हुन्छ, त्यो सुनिराख्नु होला अनि साथीलाई सेयर गर्नु होला, सेल्फिस नहुनु होला।
सेयर गरिदिनुहोस्, उहाँले उहाँलाई उहाँले उहाँलाई सेयर हुन्छ नि त। त्यही भएर चाहिँ सेयर गरे पनि जानकारी हुन्छ, साथीहरूलाई सुविधा हुन्छ, समस्याबाट दूर हुन्छ। र यो मैले एउटा जानकारी दिन्छु साथीहरूलाई, जब छुट्टीमा आउनु भएको छ कोही साथीहरू होइन, मलेसिया एयरपोर्टमा आउनुभयो, राति आउनुभयो अथवा दिउँसो आउनुभयो होइन, तपाईँको पुरानो साथीहरू छुट्टीमा गएर अथवा नयाँ साथीहरू आउनुभयो, त्यो काउन्टरमा टिकट काट्नु होला। ट्याक्सी है, ट्याक्सी होस्टेलमा जाँदासम्मको टिकट कहाँ काट्ने त? उसमा के अरे काउन्टरमा, ट्याक्सी काउन्टरमा। त्यो मान्छेहरू बोलाउन आउँछ, त्यसले 300 400 500 पनि ठटाउँछ। हेर्नुहोस्, अस्ति म 150 लाग्नेमा 200 तिरे आएको, के गर्ने? 200ले भन्छ, अब के गर्ने? त्यस्तो हेर्नुहोस्, लुट्न पनि सक्छ। त्यही भएर ट्याक्सी काउन्टरमा बगाइदाले टिकट काट्ने, बगाइदाले आउने। सकेसम्म त राति नहिँड्नु होला, बरु त्यहीँ बस्ने, बिहान पख हिँड्नु होला। नै भने अब राति 3 बजे 2 बजे झारिदिन्छ नि त मलेसिया एयरपोर्टमा, टाइम त्यस्तै हुन्छ नि त कसै कसैको। त्यतिखेर चाहिँ टिकट चाहिँ ट्याक्सी टिकट चाहिँ काउन्टरमा काट्नु होला, नभए बिहानसम्म पर्खेर बसमा आउनु होला। केएलसम्म आउने बस हुन्छ, बसमा आउनु होला। त्यो उसमा ट्याक्सीमा नआउनुहोस्, 150 200 300 ल्याउँछ। म धेरैचोटि भोगिसकेको छु हेर्नुहोस्। अब चाहिँ धेरै साथीले पनि भन्नुभयो मलाई, ट्याक्सीमा नआउनुहोस्, बसमा नै आउन सकिन्छ सस्तो मस्तोमा भनेर भन्नुभयो। त्यही जानकारी चाहिँ मैले तपाईँलाई यहाँ मेरो भिडियो मार्फत जानकारी दिइरहेको छु। नयाँ अथवा पुरानो साथीहरू हुनुहुन्छ, आउँदै हुनुहुन्छ मलेसियामा, यो भिडियो हेर्दै गर्दा आफ्नोलाई नभए पनि अरूलाई साथीहरूको लागि सेयर गरिदिनुहोस्, वाट्सएपमा सर र मेसेन्जरमा सेयर गरिदिनुहोस्। त्यो उसमा सकेसम्म बिहानसम्म पर्खेर आउनुहोला। यदि एकदमै आउन हतार छ भने, आउन ऊ छ भने तपाईँको ट्याक्सी काउन्टरमा गएर प्राइस टिकट काटेर कुन हो ट्याक्सीको त्यो ट्याक्सी काउन्टरको ट्याक्सी, त्यसमा आउनु होला। त्यो बाटो बाटोमा बोलाएकोमा नआउनुहोस्, तिनीहरूले त तिराउँछ, एकदम डाँड तिराउँछ। 200लाई 300 भन्छ, 300लाई 400 भनिदिन्छ, त्यस्तो। त्यही भएर चाहिँ यो मेरो भोगेको होइन, मेरो एक्सपिरियन्सको प्रयास मेरो यो भिडियोमा हुन्छ, ध्यान दिएर सुन्नु होला है, बोर नमान्नु होला। के गर्ने यस्तै छ होइन, काम गर्ने ठाउँदेखि बनाएको एडिट सेडिट केही छैन, सर र हेर्ने, ज्ञान ल्याउने, साथीहरूलाई सेयर गर्ने होइन। साथीहरूलाई त केही होस् न, सहुलियत होस्, सहायता होस्, अब के अरे समस्याबाट दूर होस्। त्यही भएर चाहिँ यो मेरो भिडियोलाई माया गरिदिनुहोस्, सब्सक्राइब चाहिँ गरेरै छोडिदिनु होला, त्यो सेयर पनि गरेर छोड्नु होला। जब भिडियो हेर्नुहुन्छ नि टक्क सब्सक्राइब गर्ने, हेर्ने सबै, अब ढाकचाक ढुकचुक छैन के रे, बोर नमान्नु होला, के गर्ने होइन। अनि एउटा अर्को जानकारी के छ भन्नुहुन्छ भने धेरैजना साथीहरूले सोध्नु भएको छ है, इमेल गरेर, यो तपाईँको बुढाबुढी आएर काम गर्न पाइन्छ कि पाइँदैन भनेर धेरैजना साथीहरूले सोध्नु भएको छ, धेरैजना साथीहरूले सोध्नु भएको छ होइन। सकिन्छ, नसकिने होइन, सकिन्छ। बुढाबुढी नै आएर एउटै कम्पनीमा काम गर्न सकिन्छ। तर मेन पावरसँग एकदम कन्फर्म गरेर, मेन पावरसँग एकदम कन्फर्म गरेर निचोड निकालेर मेन पावरसँग एकदमै कन्फर्म गरेर त्यो कम्पनीमा केटी राख्छ कि राख्दैन त्यो सबै जानकारी लिएर चाहिँ एकैचोटि प्रोसेस गर्न दिनु। एकैचोटि प्रोसेस भएर आउँछ अनि दुई बुढाबुढी एकैचोटि उड्ने हो। त्यही तरिकाले। त्यो होइन कि हावातालमा गरेर नगर्नुहोस्। एकैचोटि पासपोर्ट दिने, पासपोर्टको फोटोकपी, पासपोर्ट साइजको फोटो दुईजनाले, अनि दुईजनाकै एकैचोटि प्रोसेस भएर आउँछ, मेन पावरले उडाउँछ, अनि एउटै कम्पनीमा आएर काम गर्ने। तर एकै ठाउँ बस्न पाइन्छ कि पाइन्न त्यो पनि आउँछ कुरो, तर एकै ठाउँ बस्न पाइँदैन। रिक्वेस्ट गऱ्यो भने अब कम्पनीले दिने नदिने त उसको हातमा छ है। तर कम्पनीको रुल कस्तो छ भने केटा मान्छे अलग्गै, केटी मान्छे अलग्गै, चाहे त्यो बुढी होस् चाहे बुढा होस् होइन, चाहे त्यो बुढाबुढी होस्, अलग अलग त्यस्तो छ। त्यही भएर चाहिँ त्यही अनुसारले कम्पनीसँग सल्लाह गरेर कम्पनी सरी उसँग मेन पावरसँग गरेर कन्फर्म गरेर हामीलाई एकै ठाउँ मिलाइदिनु, बस्ने पनि एकै ठाउँ मिलाइदिनु, सबै जानकारी लिएर चाहिँ कन्फर्म गरेर बल्ल उड्नु। अनि अर्को एउटा जानकारी छ साथीहरू, यो मेरो धेरै एक्सपिरियन्सद्वारा हो। यो मेरो चाहिँ मेरो यो भिडियोमा धेरै एक्सपिरियन्स हुन्छ। इलिगल साथीहरू कहिल्यै नभाग्नु होला। इलिगल साथीहरू चाहे नयाँ आउने चाहे पुरानो, इलिगल साथीहरू सरी, चाहे नयाँ आउने चाहे पुरानो कलिङ भिसामा भएका साथीहरू कहिल्यै नभाग्नु होला मलेसियामा, कहिल्यै नभाग्नु होला। किनभने अब भाग्यो भने त अब तपाईँको एकदम बाध्यताले भाग्नुपर्छ होइन, त्यो कहिल्यै नभाग्नु होला। बाध्यतावश भाग्नु पऱ्यो भने त के गर्ने होइन, त्यही भएर कहिल्यै नभाग्नु होला। भागे पनि बाध्यता इलिगल भइन्छ, पासपोर्ट हातमा हुँदैन, एउटा फोटोकपी सहित हातमा हुँदैन। त्यो कालखण्डमा चाहिँ तपाईँहरूले इलिगल साथीहरूले पैसा चाहिँ पकेटमा पैसा चाहिँ 200, 300, 100, 150 कहिल्यै नटुटाउनु होला, कहिल्यै नटुटाउनु होला। यो मेरो अनुरोध छ। किनभने अब ब्याड लक त बाजा बजाएर आउँदैन, यहीँको त्यहीँ पनि समाउँछ, त्यस्तो छ। किनभने यहाँ इलिगल धेरै छ नि त, अनि पुलिसहरू पनि घुमिरहेको हुन्छ होइन, अनि समाउँछ। अनि समाएपछि के गर्ने त, केही छैन भनेर लगेर जान्छ। त्यो पैसाले त बचाउँछ नि, मलाई सहयोग गर, यस्तो यस्तो हो, यस्तो यस्तो हो भनेर त्यो पैसा दियो भने त छोडिदिन्छ नि त। अब मलेसियाको माहौलै त्यस्तो छ। त्यही भएर चाहिँ कहिल्यै चाहिँ पैसा नटुटाउनु होला, टुटाउन त हुँदै भएन। यो इलिगल साथीहरूको लागि है, यो मेरो सन्देश इलिगल साथीहरूको लागि हो। तपाईँ यो भिडियो हेर्दै गर्दा होइन, जो कसैले आफ्नो लागि नभए पनि होइन, यो साथीहरूको लागि हुन्छ, सेयर गरिदिनु होला है। तपाईँहरूको साथीहरू, तपाईँहरूको आफन्तहरू होइन, धेरै मलेसियामा नै हुनुहुन्छ होला, सेयर गरिदिनु होला, सेल्फिस नहुनु होला, सेयर गरिदिनु, थाहा हुन्छ साथीहरूलाई होइन, सब समस्यामा पर्नुहुन्न होइन। त्यही भएर चाहिँ भिडियो सुन्ने, सब्सक्राइब गर्ने, सेयर गरिदिने होइन, सबै काम कुरो के हुन्छ भिडियोमा, भिडियोलाई गर्नुपर्ने सबै गरिदिनु होला। के गर्ने साथीहरू, यो निन्द्रा निन्द्रा लागेको जस्तो छ, निन्द्रा पुगेको छैन, त्यही गर्नु होला साथीहरू है। म अब चाहिँ मैले यो भिडियो चाहिँ म टुङ्ग्याउन चाहन्छु, बिदा माग्न चाहन्छु साथीहरूसँग, माफ गर्नु होला। अर्को भिडियोमा भेटौँला है, म नयाँ नयाँ जानकारीहरू ल्याउने छु है साथीहरू है। र चाहिँ त्यो इलिगल साथीहरूले कहिल्यै नभुल्नु होला, 200 300 पकेटमा राख्न कहिल्यै नबिर्सनु होला होइन। ब्याड लक भनेको बाजा बजाएर आउन्न होइन, समातिहाल्यो भने नि त त्यही पैसाले कभर गर्छ नि त, सहयोग गर्छ नि त। त्यही भएर चाहिँ इलिगल साथीहरूले कहिल्यै नटुटाउनु होला, 200 300 100 150 है। ल साथीहरू, ओके, बाई बाई भन्न चाहन्छु। तपाईँहरूलाई अन्तिमसम्म हेरिदिएकोमा साथीहरूले धन्यवाद दिन चाहन्छु। मेरो च्यानलमा always welcome, thank you so much guys, love you guys, love you.